नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी मान्छे खाने बाघ नियन्त्रणमा र पारिवारिक निजी वनसँग सम्बन्धित सामग्रीहरू देखाउनेछौँ। बाघको आक्रमणमा परी बाँकेको राप्ती सोनारी सहित आसपासका क्षेत्रका धेरैले ज्यान गुमाए। बाघ मान्छे आक्रमण गर्न पल्किएपछि त्यस क्षेत्रमा डर र त्रास छायो। तर अहिले सो बाघलाई नियन्त्रणमा लिएपछि स्थानीयवासीहरू ढुक्क भएका छन्। कृष्ण अधिकारीको रिपोर्ट। फागुन 7 गते फतेपुरको जंगल क्षेत्रमा वन पैदावार लिन गएका 60 वर्षीय स्थानीय बासिन्दा धनबहादुर चलाउनेको बाघको आक्रमणबाट मृत्यु भयो। त्यसैको भोलिपल्ट फागुन 8 गते दाउरा काट्न जंगलमा गएका स्थानीय बासिन्दा 28 वर्षीय वकिल गद्दी बाघको आक्रमणमा परे। बाघले आक्रमण गरेपछि आफूसँग भएको हँसियाले प्रतिकार गरी नजिकैको रुखमा चढेर हो हल्ला गरे। उनीसँग घाँस दाउरा गर्न गएका अन्य व्यक्तिले पनि हो हल्ला गरेपछि बाघ भाग्यो। बाघको आक्रमणमा परे पनि भाग्यले बाँचेका गद्दीको अहिले पनि उपचार भइरहेको छ। बाघको आक्रमण बढ्दै गएपछि गाउँमा त्रास फैलियो। स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूले मान्छे खाने बाघलाई सके नियन्त्रणमा लिन र नसके मार्न दबाब दिए। चौतर्फी दबाब बढेपछि बाघलाई नियन्त्रणमा लिने योजना बन्यो। चलाउनेलाई बाघले आक्रमण गरेको क्षेत्रमा बाघको आहाराका लागि भैँसीको पाडोलाई बाँधेर राख्न सुरु गरियो। आहाराको रूपमा भैँसीको पाडोलाई बाँधेर राखेको 11औं दिनमा साँझ बाघले पाडोको शिकार गरेको थियो। पाडोको शिकारपछि बाघ त्यसै क्षेत्रमा मौका छोपेर बस्दै आएको थियो। बाघलाई बेहोस बनाउनका लागि प्रयोग गरिने डाँठसहित हात्तीमा चढेर जंगलमा पुगेको राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूले बाघलाई माघ 18 गते बिहान नियन्त्रणमा लिए। बेहोस भएर ढलेको बाघलाई प्रकृति संरक्षण कोष, वन निकुञ्ज र सुरक्षाकर्मीहरूको टोलीले बोकेर बाघ राख्नका लागि बनाइएको विशेष किसिमको खोरमा हालेका थिए।
लगभग 6-7वटा बाँके एनपी कम्डी कोरिडोरमा मान्छे खाइसकेको सूचनाको आधारमा हामी लगभग 7-8 दिन अगाडिदेखि हामी यसको फलो गरिरहेको थियौँ। हिजो पाडो खायो, आज चाहिँ बिहान 9 बजे गएर यसलाई सुट गर्न सफल भएँ म भनौँ न। र यो यहाँभन्दा अगाडि पनि हामी यो गाबर एरियामा तपाईँको मान्छे खाथ्यो, त्यहाँ पनि आएको थियौँ। त्यहाँ दुई तिनवटा बाघ लगभग देखिएको थियो। त्यहाँ दुई तिनवटा मध्ये यो भाले नै मेन हुनुपर्छ जस्तो अहिलेसम्म मेरो अनुमान भनौँ न। र अहिले पनि त्यहाँको फोटोहरू मैले अफिसमा सेन्ड गरिसकेको छु। यो त्यही भाले नै हो मान्छे खाने।
नियन्त्रणमा लिनलाई अब पाडो बानिन्छ, उसको आहारा बेड राखेर त्यसपछि उसले माऱ्यो भने त्यसमा अब लुकेर बस्ने, अब एकजना टेक्निसियनले अब त्यो औषधि सौषधि सब फिट गरेर त्यसलाई चाहिँ जुन बेहोस हुने औषधि हुन्छ, अब दुई किसिमको औषधि हुन्छ, त्यसलाई हामीले मिक्स गरेर त्यो गनबाट चाहिँ टेल इन्जेक्ट गन हुन्छ, त्यसबाट चाहिँ औषधि दिइन्छ। अब उसको रेन्जमा आयो भने नि त्यो 5-10 मिनटमा चाहिँ त्यो बेहोस हुन्छ, त्यो 100-150 मिटर जति टाढा जान्छ। त्यसपछि त्यो 15-20 मिनटमा हामी त्यहाँ ठाउँमा पुग्छौँ। त्यसपछि त्यसलाई चाहिँ बेहोस भइसकेपछि त्यसलाई नियन्त्रण गर्ने। अब इलर्ट हुन खोज्यो भने फेरि औषधि थप्नुपर्ने अवस्था नि आउँछ। आज हामीले अब करिब 1 घन्टापछि मात्रै फेला पारेको थियौँ। त्यसरी फेरि पुनः औषधि थपेर त्यसलाई बेहोसमा गराएर खोरमा ल्याएर चाहिँ राखियो।
नियन्त्रणमा लिएको बाघ नै पछिल्लो 2 महिनादेखि राप्ती सोनारी क्षेत्रमा स्थानीय बासिन्दाहरूलाई आक्रमण गर्दै आएको बाघ भएको डिभिजन वन कार्यालय बाँकेले जनाएको छ।
पछिल्लो चरणमा मान्छेलाई आक्रमण गरेको बाघ चाहिँ यही हो। यो भाले बाघ हो, एकदम वयस्क छ, यो लगभग 8-9 वर्षको छ, एकदम मस्त छ बाघ, एकदम ठुलो छ, लगभग 250 किलो जति छ भन्ने अनुमान छ हैन। भनेपछि यसलाई हामी आज नियन्त्रणमा लिन सफल भयौँ र सबै यसमा हामीले अहिले हामी खुसी नै छौँ यसमा।
गत पुस 24 गते बाँकेको राप्ती सोनारी 6 फत्तेपुरकी 29 वर्षीय चाँदनी थारू र 22 गते राप्ती सोनारी 4 परसौनाकी 53 वर्षीय लीला विष्टको मृत्यु भएको थियो। बाघको आक्रमणबाट बाँकेमा यो वर्ष 5 जना र बर्दियामा 4 जनाको ज्यान गइसकेको छ। मान्छे खाने बाघलाई नियन्त्रणमा लिएपछि स्थानीय बासिन्दाहरू खुसी भएका छन्। एउटा बाघ नियन्त्रणमा लिए पनि केही बाघ अझै पनि जंगल क्षेत्रमा रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्।
अब आजको एउटा बाघ अब पक्रियो भन्नुभयो, त्यो एउटा एकदम खुसीको कुरा छ होइन। त्यसो कारण अब तपाईँहरूले पनि केही उद्धार भनौँ न, अब सहयोग गर्नु जति गर्नुभएको छ तपाईँहरूलाई धेरै धन्यवाद छ।
दाउरा गएको थियौँ अनि दाउरा जाँदाखेरि ठुलबुवालाई त्यस्तो भएको हो। तर हामी किनभने हामी एकदम यहाँ के गरेको बाख्रा गाई भैँसी नपाल्ने चाहिँ हाम्रो आय आर्जन छैन हेर्नुहोस्, किनभने जग्गा जमिन सब खोलाले बगाएको छ। अनि दुई चार पैसा आम्दानी गर्ने नै हाम्रो त्यही थियो खेतीबारी। हामीलाई जङ्गल जान एकदमै डर थियो। अहिले चाहिँ एउटा बाघ समातेर लग्नुभयो, धेरै खुसी लागेको छ। तर त्यति मात्रै होइन कि अरू पनि छन् त्यहाँ, त्यो अरू भएकोलाई पनि नियन्त्रणमा जसम्म लाग्छ अझ नियन्त्रण गरिदिनु होला।
डिभिजन वन कार्यालय, बाँके निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक, पशु चिकित्सक सहित सुरक्षाकर्मीहरूको टोलीले नियन्त्रणमा लिएको भोलिपल्ट चितवन राष्ट्रिय निकुञ्जको होल्डिङ सेन्टरमा पुर्याइएको छ। पछिल्ला 3 वर्षमा बाँके, बर्दिया र कैलालीमा बाघको आक्रमणबाट 29 जनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट मान्छेको मृत्यु भएपछि राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूले मान्छे खाने बाघको पहिचान गरेर बाघलाई नियन्त्रणमा लिँदै आएका छन्।
कहिलेकाहीँ बाघले खाइराखेको पनि हुनसक्छ पाडोलाई। त्यस्तो बेलामा हाम्रो चाहिँ लट्ठ्याउने औषधि प्रयोग गरेर त्यो बाघलाई चाहिँ समाउने प्रयास हुन्छ भने कहिलेकाहीँ चाहिँ बाघले त्यो ठाउँबाट पाडो अन्तै लगेको पनि हुनसक्छ। त्यस्तो केसमा कहाँनिर पाडो लगेको छ त्यसलाई हेरेर रुखमा नजिकैको रुखमा धन्नै धन्नै 40 मिटर 30-40 मिटरको दूरीमा भएको रुख अथवा 20 मिटरको दूरीमा भएको रुखमा बसिन्छ र कुरेर बस्नुहुन्छ हाम्रो प्राविधिकहरू। जब बाघ फर्केर त्यो पाडो खान आउँछ त्यो बेलामा लट्ठ्याउने औषधि हानिएको हुन्छ बन्दुकभित्र, त्यसको सहायताले चाहिँ बाघलाई समाउने काम गरिन्छ।
हालसम्म बाँके र बर्दियाको निकुञ्ज तथा वन क्षेत्रबाट 6वटा बाघलाई नियन्त्रणमा लिइसकिएको छ।
गहुँहरू मकै भनेको 30-40 रुपियाँ केजी भन्दा हुन्छ, यो त अनि अफ सिजनमा निकाल्न सक्यो भने त यो त 100 रुपियाँ 150 रुपियाँ केजी पनि त बेच्न सकिन्छ नि त।
सोलार देलियै तऽ बहुत सुविधा हमरा आरके छै खेती बाड़ी करैमे।
पानी बिना स्वास्थ्य रहन सकिँदैन। एक नम्बरमा स्वास्थ्य रहनको लागि पानीको आवश्यकता पर्छ। त्यसैले हामीले चाहिँ अब त्यसरी सिँचाइमा पनि अब काम गर्छौँ र खाने पानीमा पनि हामीले उपभोग गरिरहेछौँ।
विषादीले हामीलाई सुरक्षा भनौँ न, हामीलाई हानि पुर्याउँछ। बरु त्यो भन्दाखेरि गाई भैँसीको पेसाब पनि हामीले छर्किन सक्यो भने केही न केही राम्रो हुन्छ भनेर हामी त्यही पेसाबहरू नै छर्किने गर्छ सर अहिले।
वन उपभोक्ता र अधिकारकर्मी तथा वन प्रशासनबीच लामो समयदेखि खटपट चलिरहेको छ।
पारिवारिक निजी वन सङ्घको 8औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा यस्तै दृश्य देखियो। एक रिपोर्ट।
कृषकका निजी जग्गामा भएका रुख बिरुवाले राष्ट्रिय वन क्षेत्रको दोहन तथा अनियन्त्रित चाप कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो कुल काठ उत्पादनको 60% भन्दा बढी काठ उत्पादन निजी क्षेत्रले गर्दै आएको छ। यस्तो अवस्थामा स्थानीय रोजगारी सिर्जना, वन उद्यमको विकास, वन पैदावारको आपूर्ति तथा वातावरणीय सेवा अभिवृद्धिमा राष्ट्रिय वन सरह निजी जग्गामा भएका वन बुट्यानले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रो वन नीति आवधिक योजनाले परिकल्पना गरे अनुसारको वन पैदावारको उत्पादन तथा वितरणमा निजी तथा पारिवारिक वनको एकदमै ठूलो भूमिका रहेको छ।
वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले गत मङ्गलबार पारिवारिक निजी वन सङ्घको 8औं वार्षिकोत्सवका अवसरमा दिएको अभिव्यक्ति हो यो। कार्यक्रममा वन स्रोतको दिगो उपयोग र उपभोक्ताका अधिकारबारे कुरा उठेपछि मन्त्री यादवले त्यसमाथि प्रष्टीकरण दिएका हुन्।
जुन जनता चाहिँ वनबाट वञ्चित छन्, सदियौँदेखि वनका एउटा किसानले चाहिँ हलो जोत्ने जुवासम्म चाहिँ उहाँलाई उपलब्ध भइरहेको छैन, उहाँ प्राप्त गरिराख्नु भएको छैन। जुन जनता चाहिँ आफ्नो मरेको लास जुन छन्, जनताको आफ्नो मरेको लास चाहिँ परालले फुक्न बाध्य छन्, त्यसलाई पनि दाउरा काठ उपलब्ध गराउने चाहिँ व्यवस्था हुनुपर्छन्। यो कुरा पनि हामी सबैले बुझ्नुपर्छन्।
पारिवारिक निजी वन हुर्काउने किसानहरूले आफैले हुर्काएको रुख बिरुवाको उपभोग गर्न नपाएको गुनासो गर्दै वन प्रशासनले जसरी पनि नियन्त्रण गर्ने रणनीति लिएको आरोप लगाएका थिए।
वन जोगाउने, वन संरक्षण गर्ने, किसानहरू त्यसमा लागिरहने, तर संरक्षण गरेको वन, जोगाएको वन जहिले पनि राज्यको नियन्त्रणमा हुनुपर्दछ भन्ने राज्यको मानसिकता रहेको त्यसमा हामी बसिरहेका छौँ। हाम्रो माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामीले जति वन तथा वातावरण मन्त्रालयमा मन्त्रीज्यूहरू आउनुहुन्छ उहाँहरूबाट हामीले ठुलो अपेक्षा गरेका हुन्छौँ, आशा गरेका हुन्छौँ। अब बन्ने वन कानुन किसान मैत्री वन, पारिवारिक निजी वन किसान मैत्री वन कानुनहरू बन्छन् भनेर हामीले आशा र अपेक्षा गरेका हुन्छौँ, तर त्यो कानुन बन्दाखेरि फरक हिसाबले बनिरहेका हुन्छ।
तर मन्त्रालयका अधिकारी भने नियन्त्रण भन्दा पनि व्यवहार नमिलेको तर उद्देश्य भने अनियमितता रोक्ने भएको बताउँछन्।
बिक्री गर्नुहोस् पनि यही हाम्रो मन्त्रालयबाट तपाईँहरूलाई प्राविधिक सेवा दिन्छौँ, आवश्यकता अनुसार तालिम दिन्छौँ। एक थरी जनताहरू हाम्रो राष्ट्रिय वन सामुदायिक वनको रूपमा संरक्षण गरिदिनुहोस्, व्यवस्थापन गर्नुहोस्, त्यहाँबाट आएको काठ दाउरा प्रयोग गर्नुहोस्, एउटा नीति त्यो बन्यो। र निजी वनमा पनि तपाईँहरू रुख लगाउनुहोस् आफ्नो लालपुर्जा भएको जग्गामा, हामी सेवा दिन्छौँ। डिएफओ रेन्जर वन कर्मचारीबाट तपाईँहरूलाई प्राविधिक सेवा दिन्छौँ, आवश्यकता अनुसार तालिम दिन्छौँ। काठ उत्पादन गर्नुहोस्, मजाले चाहिँ बिक्री गर्नुहोस्, धनी हुनुहोस्। त्यो पनि यही हाम्रै मन्त्रालयले भने।
नयाँ संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको छ। स्थानीय सरकारसँग वन सम्बन्धी अधिकार पनि धेरै छन्। कार्यक्रममा संविधानको मर्म अनुसार व्यवहार मिलाउनु पर्ने आवाज पनि उठेको थियो।
नेपालको 46% वन क्षेत्र, 44-45% वन क्षेत्र अहिले पनि राज्यको स्वामित्वमा छ र सरकारले त्यो राज्यको राष्ट्रको स्वामित्व भनेको मेरो आफ्नो सम्पत्ति हो भन्ने कुरा गर्छ र नागरिक र समुदायलाई जहिले पनि वन व्यवस्थापनबाट अलग गर्ने र त्यो कारणले नेपाल गरिब भएको छ।
जहाँ जहाँ जसले झन्झटिला प्रक्रिया राख्नु भएको छ त्यो चाहिँ म भनेर हटाउनु पर्यो क्या। यहाँ उभिँदाखेरि म चाहिँ यसो गर्दिनँ, यहाँसम्म चाहिँ अधिकार दिया हो। अब त्यहाँ त्यो अधिकार दिएको मान्छेले गरेन भनेर सुख पाइएन। दिएको मान्छेले गरेन भने किन गरेन, त्यो मान्छेलाई एक्सन लिने ठाउँमा म छु भने मेरो भूमिका पनि ठिक भएन नि। सचिवले त्यो भन्ने, मन्त्रीले त्यो भन्ने, अनि हाम्रा स्थानीय निकायमा अधिकार प्राप्त साथीहरूले त्यो भन्ने भनेर पन्छिन चाहिँ पाइएन भन्ने मेरो स्पष्ट कुरो छ।
निजी रूपमा खेतबारीमा वन हुर्काउने किसानहरू पारिवारिक निजी वन सङ्घमा आबद्ध छन्।
अब अहिले 2-4%
एक परिवार एक पारिवारिक निजी वन समृद्ध नेपाल हाम्रो अभियान भन्ने परिकल्पनासहित पारिवारिक निजी वनको दिगो व्यवस्थापन र वन पैदावारमा आत्मनिर्भर भई आर्थिक समृद्धिको अभियानलाई सार्थक तुल्याउने उद्देश्य लिइएको छ।
एउटा सालको रुख तपाईँले सालको रुख काट्न पाइँदैन। अब समस्या के हुन्छ भन्दा काट्न पाइँदैन, कानुनी
निजी जमिनमा वन हुर्काउने किसानहरूको छाता संगठन पारिवारिक निजी वन सङ्घ नेपाल एफोनको स्थापना 2071 साल फागुन 24 गते भएको हो। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।